संविधान सभाको निर्वाचन भयो। देशभरिका नागरिकहरूले संविधान सभाको निर्माण गरे। त्यो संविधानको सभाको सदस्य म पनि थिएँ, दुईटै संविधान सभाको सदस्य म थिएँ। सँगसँगै संविधान सभाले बनाएको संविधान मस्यौदा समितिको सदस्य पनि म थिएँ। संविधानको जुन मस्यौदा भयो, लेखन कार्य भयो, त्यो लेख्ने समितिको सदस्य म थिएँ। त्यस अर्थमा पनि यो संविधानको महत्त्व र कति अप्ठ्यारा परिस्थितिको बावजुद हामीले दुईटा संविधान सभाबाट एउटै संविधान सभाले त्यो पदावधिमा नसकेर दोस्रो संविधान सभाको पनि निर्वाचन गरेर त्यो निर्वाचन मार्फत निर्वाचित संविधान सभाले यो संविधान बनाउन सफल भयो। र त्यस बेलामा नेपाली कांग्रेसकै पार्टी सभापति सुशील कोइराला प्रधानमन्त्री समेत हुनुहुन्थ्यो। र यो संविधान सभाले बनाएको संविधानले नेपाली जनतालाई सशक्त बनाएको छ। संविधानको स्वामित्व जनताले प्राप्त गरेको छ। संविधानमा लेखिएका विषयवस्तुहरू, अधिकारहरू, जिम्मेवारीहरू, तीन तहको संघीय संरचनाको व्यवस्था नेपाली जनताले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिले निर्माण गरेको हो। त्यस हुनाले पनि यो हाम्रो जनताको संविधान, कसैले दिएको संविधान नभएर जनताले निर्माण गरेको संविधान भएको हुनाले यसका प्रतिको स्वामित्व, जागरुकता र अपनत्व हामी सबैले लिनुपर्छ। र आज जुन तादी गाउँपालिकामा यो आयोजना भइराखेको छ, पञ्चकन्या र तादी गाउँपालिकाको संयुक्त आयोजनमा जिल्लाव्यापी कार्यक्रम, जिल्लाका सबै प्रतिनिधिहरूको उपस्थितिमा यो कार्यक्रम सम्पन्न हुनु यो भेगमा हामी सबैको लागि अत्यन्त खुसीको कुरा हो। यो संविधानले महिलाहरूको सबै तहमा कम्तीमा पनि 33% प्रतिनिधित्व सुनिश्चित गरेको छ। स्थानीय निकायमा त 41-42% सम्म छ। प्रदेश र केन्द्रमा 33% प्रतिनिधित्व सुनिश्चित भएको छ। धेरै देशमा यस्तो व्यवस्था छैन। यो दक्षिण एसियामा त छँदै छैन, केही युरोपका केही देशहरूमा मात्रै त्यस्तो व्यवस्था छ। त्यसकारण एउटा अग्रगामी संविधान बनेको छ। यो संविधान मार्फत पछाडि परेका वर्ग, समूह, क्षेत्र, दलित सबैको समुचित र समावेशी प्रतिनिधित्व यो संविधानले सुनिश्चित गरेको हुनाले यो संविधान हाम्रो संविधान र हाम्रो लागि बनेको संविधान भएको हुनाले यसका प्रति कुनै पनि हामीले दुविधा राख्न आवश्यक छैन र यसलाई पूर्ण रूपमा कार्यान्वयन गरेर अगाडि बढाउनेतर्फ हामी केन्द्रित हुनुपर्छ र आम जनताको चासो र समर्थन यसमा रहनुपर्छ भन्ने मलाई लागेको छ। अहिले स्थानीय निकायको पनि जुन एउटा अधिकार सम्पन्न स्थानीय निकाय बनेको छ, त्यसले गर्दा धेरै जनताका दैनिक आवश्यकताहरू, सेवाका कुराहरू गाउँपालिका, नगरपालिका र त्यसका वार्डहरूमै सम्पन्न हुन्थे। त्यसको लागि जिल्ला धाइरहनु पर्ने, केन्द्र धाइरहनु पर्ने अवस्थाको अन्त भएको छ। त्यस हुनाले भेग भेगमै जुन गाउँपालिकाहरूको उपस्थिति छ त्यसले धेरै कुराहरू यहीँबाट सम्बोधन हुन्छ। बाँकी ठुला विकास निर्माणका काम र राष्ट्रिय रूपमा सम्बोधन गर्नुपर्ने काम, प्रदेशले सम्बोधन गर्ने काम त्यो प्रदेश र केन्द्रले गरिरहेको अवस्था छ। अहिले हामीले संविधान संशोधनको विषय पनि यो वर्तमान गठबन्धन सरकारले उठाएको छ। त्यो संविधान संशोधन गर्दा पनि जनताकै सुझाव अनुसार संसदमा आम सहमति सिर्जना गरेर सबै दलहरूसँग छलफल।
गरेर त्यो निष्कर्षमा हामी पुग्ने हो। र मूलत सरकारको स्थायित्व भएन, छिनछिनमा सरकार परिवर्तन हुने अवस्था रह्यो। यसले चाहिँ विकास निर्माण कार्य तदारुकताका साथ अगाडि बढेन। कर्मचारी तन्त्र पनि किम कर्तव्य विमूढको अवस्थामा, अन्यलको अवस्थामा रह्यो भन्ने जनगुनासोलाई सम्बोधन गर्न समावेशिता सुनिश्चित गरिकन, महिलाहरूको 33% सुनिश्चित गरिकन, दलित र अरू पछाडि परेको वर्ग समूह आदिवासीको सुनिश्चित प्रतिनिधित्व सुनिश्चित गरेर पनि हामी एउटा दलले बहुमत ल्याउन सक्ने अवस्था, त्यस्तो खाले निर्वाचन प्रणाली हामी कार्यान्वयन गर्न सक्छौँ। अरू देशमा पनि त्यस्तो व्यवस्था छ, त्यसकारण त्यतातर्फ पनि आउने दिनमा छलफल अगाडि बढ्ला। कुनै पनि संविधान र संविधान अन्तर्गत जुन निर्वाचित सरकार बन्छ, त्यो सरकारको लक्ष्य के हो? त्यो सरकारको लक्ष्य भनेको आम जनताको आवश्यकताहरू पूर्ति गर्ने हो। त्यसकै लागि सरकारले काम गर्नुपर्छ, चाहे स्थानीय सरकार होस्, प्रदेश सरकार होस् या केन्द्र सरकार होस्। त्यो लक्ष्य पूर्ति गर्नको लागि हाम्रो देशमा कति साधन स्रोत छ? सीमित साधन स्रोत छ। त्यो साधन स्रोतको ठिक प्रयोग गर्नुपर्छ। जहाँ सबभन्दा ज्यादा आवश्यक छ त्यहाँ पहिला हामीले गर्नुपर्छ। त्यो भयो भने परिणाम देखिन थाल्छ। त्यसकारण एउटा प्राथमिकताको आधारमा बजेट विनियोजन गर्ने र जो जनताको लागि अति आवश्यक छ त्यो आवश्यकता पहिला पूर्ति गर्ने। जस्तो गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य। अहिले भर्खर यहाँ गाउँपालिका अध्यक्षले भन्नुभयो, यहाँ जुन अस्पताल छ सबै सुविधाहरू यहाँ छैन, त्यसले गर्दा काठमाडौँ र त्रिशुली धाउनु पर्ने अवस्था छ। त्यो सुविधा हामीले गाउँ गाउँमै सुनिश्चित गर्नु पर्यो, पालिका पालिकामै सुनिश्चित गर्नु पर्यो, सिपमूलक र गुणस्तरीय शिक्षा सुनिश्चित गर्नु पर्यो। त्यस्तै गरेर बाटोघाटो 12 महिना चल्ने बाटोघाटो जोड्नु पर्यो। त्यसले गर्दा तपाईँले उत्पादन गरेका वस्तुहरू बजारमा सहजै पुर्याउन सकियोस्। यहाँ व्यवसायीहरू यही कृषकको उत्पादन स्थलमै किन्न आउन सकुन्, कृषकहरूले कुनै अप्ठ्यारो भोग्न नपरोस्। त्यस्तै गरेर पर्यटकीय स्थलहरू छ, त्यहाँ पर्यटकहरू आउन चाहन्छ, घुम्न आउन चाहन्छ, हेर्न चाहन्छ, देख्न चाहन्छ, अनुभव गर्न चाहन्छ। त्यसको लागि पनि 12 महिना चल्ने सडक सञ्जालको व्यवस्था गर्नुभयो पर्यो। बिजुलीको व्यवस्था त हामीले गरिसकेका छौँ। त्यस्तै गरेर कृषि उत्पादन बढाउनलाई बल, यो जुन चाहिँ बिउ, बिजन, मल, खादको सुनिश्चितता गर्नु पर्यो। त्यस्तै गरेर आधुनिक प्रविधिको व्यवस्था गर्नु पर्यो। त्यसको लागि पनि केन्द्र, प्रदेश र स्थानीय सरकार मिलेर काम गर्नु पर्यो। त्यस हुनाले साथीहरू, यो काममा हामी लाग्नुपर्छ। अब हाम्रो एकलव्य काम भनेको जनताको जीवन स्तर माथि उठाउने, स्वास्थ्यको सुविधाको पहुँच बढाउने, शिक्षाको गुणस्तर बढाउने, त्यस्तै गरेर हाम्रो स्थानीय उत्पादन बढाउने परिस्थिति निर्माण गर्ने र रोजगारी सृजना गर्ने, त्यसो गरेर हाम्रो जीवन स्तरलाई माथि उठाउने, त्यही काममा सरकार लाग्नुपर्छ। त्यो गर्न सक्यौँ भने यो संविधानको सबभन्दा ठुलो सफलता त्यही हुनेछ। त्यसका लागि हामी लागि परेका छौँ र लागिरहनेछौँ। त्यो प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। म स्वयं अर्थमन्त्री हुने केही समय 11 महिनासम्म म अर्थमन्त्री हुने अवसर पाएँ। यही संविधानमा लेखिएको अधिकार, जनताको अधिकार सुनिश्चित गर्न, उनीहरूको जीवन स्तरलाई माथि उठाउन हामीले काम गर्यौँ। तपाईहरुलाई थाहा छ, यो लब्दुदेखि गोल्फू भन्ज्याङ जाने बाटो पूर्णता प्राप्त गर्न सकिराखेका थिएन। केही बाटो बनाए पनि त्यो भत्केको बिग्रेको अवस्थामा थियो र समुद्र टार माथि त बाटो मात्रै थियो, बर्खामा चल्न त अत्यन्त कठिन थियो। त्यहाँका दुर्गम भेगका जनतालाई धेरै समस्या थियो। त्यसो हुनाले मै अर्थमन्त्री हुँदा 1 लाख 20 करोडको बजेट, 1 अरब 20 करोडको बजेट हामीले सुनिश्चित गर्यौँ। बीचमा त्यो कार्यान्वयनमा केही समस्याहरू आए, अहिले आएर ठेक्का प्रक्रिया अगाडि बढिसक्यो, ठेक्का प्राप्त भइसक्यो। अब यो दसैँ पछिबाटै ठेकदारले काम गर्न सुरु गर्छ। त्यो भएपछि सदरमुकामदेखि गोल्फू भन्ज्याङसम्म, त्यसपछि यता घ्याङफेदी, त्यस्तै गरेर दुप्तेश्वर महादेव अत्यन्त महत्त्वपूर्ण पर्यटकीय धार्मिक स्थल छ, देशभरि नै त्यसको पहिचान छ। राम्रो बाटो नहुँदाखेरि त्यहाँ आउने तीर्थालुहरूले समस्या भोग्छन्, त्यसको अन्त्य हुनेछ। त्यस्तै गरेर ककनीको बाटोमा पनि ठेक्का लगाइसकेको छ। धेरै समयदेखि त्यो अवरुद्ध थियो, अधुरो थियो, बडो कठिनाइमा थियो, त्यो पनि अगाडि बढेको छ। त्यस्तै गरेर यहाँ देख्नुहुन्छ लिखु खोला चौगडादेखि बाहुन बेसीसम्म बाटो अत्यन्त जीर्ण थियो, त्यो बाटो अहिले पिच भइसकेको छ। बिचबिचमा अलिकति मात्रै त्यो पैसा थोरै पुगेन छ, त्यो पनि पूर्णता हुन्छ। त्यसले अब 1.5 घन्टामा यहाँ आइपुग्छ। मेरो अहिले नै 4 बजे धनगढीको लागि फ्लाइट लिनु छ, त्यसो हुनाले मैले चाँडै नै तपाईँहरू बिचबाट बोलेर हिँड्न पर्यो। म चाहिँ 1.5 घन्टामा पुग्न सक्छु टोखासम्म, त्यहाँबाट फेरि आधा घन्टाहरू लाग्ला एयरपोर्ट। त्यो हिसाबले अहिले तपाईँहरूको अनुमति मागेर अहिले बोल्ने मैले अनुरोध आयोजक साथीहरूलाई गरेको हुँ। त्यसकारण यो यातायात सुविधा हामी सुनिश्चित गर्न चाहन्छौँ। मैले अझ अवसर पाएको भए मेरो लक्ष्य के थियो भने मेन मेन बाटो त भयो, अब गाउँ गाउँ उक्लिने ओर्लिने बाटो पनि 12 महिना चल्ने बनाउने मेरो लक्ष्य थियो। अब तत्कालै त्यो लक्ष्य पुरा भएन, तर आउने दिनमा पुरा गर्छु, त्यो मेरो सपना छ। त्यसको लागि म निरन्तर लागिरहन्छु, त्यो अनुरोध गर्न चाहन्छु। हाम्रो सन्त मान्जी गाउँपालिका अध्यक्षले पटक पटक मलाई भन्नुहुन्छ, अहिले पनि प्रदेशबाट केही बजेट हामीले राखेका छौँ। यो खरानीटार राउचुली हुँदै गोसाइकुण्डा जाने काठमाडौँदेखि देशैभरिबाट सबभन्दा छोटो बाटो हुन्छ। राउचुली माथिसम्म गाडी पुर्याउने, त्यहाँबाट 2-2.5 घन्टामा तेर्सो तेर्सो हिँडेर गोसाइकुण्डा पुग्ने, योभन्दा छोटो अर्को बाटो हुन सक्दैन। त्यसकारण राउचुलीसम्म पक्की 12 महिना चल्ने बाटो बनाउने हाम्रो प्रतिबद्धता हो, मेरो प्रतिबद्धता हो, त्यसमा हामी लाग्छौँ। त्यो भयो भने यहाँको पर्यटन चार चाँद लाग्छ, हजारौँ मान्छे यही ठाउँबाट जान्छन्। यहाँ चाहिँ व्यवसाय, रेस्टुरेन्ट, होटेल, त्यसमा रोजगारी प्राप्त हुन्छ, आम्दानी वृद्धि हुन्छ र यो माथि बाटो बाटोमा पनि रोजगारीका अवसरहरू सिर्जना हुन्छ। त्यति मात्रै होइन, यहाँ तल दोर्खु दोभान जहाँ चाहिँ तादी र दोर्खु जोडिन्छ, त्यो पवित्र स्थल पनि हो, तर धेरै प्रचार भएको छैन। त्यसै हुनाले मैले नै त्यस बेला बजेट सुनिश्चित गरेर ठेक्का पनि लगाइसक्यो। 3 मुखे झोलुङ्गे पुल बन्दैछ। यही वर्ष सायद त्यो ठेकदार राम्रो परेको छ, यही वर्ष सम्पन्न गर्छ। अब दसैँपछि नै काम सुरु गर्छ। यो भएपछि त्यो पनि महत्त्वपूर्ण तीर्थस्थलको रूपमा मात्रै होइन, पर्यटकीय स्थलको रूपमा विकास हुन्छ। नेपालमा त्यस्तो 3 मुखे झोलुङ्गे पुल एक ठाउँमा मात्रै छ, रिडीमा छ, गुल्मीको रिडीमा, पाल्पा र गुल्मीको त्यहाँ साथमा। अब दोस्रो चाहिँ यहाँ नुवाकोटमा यहाँ बन्दैछ। त्यसले यसको महत्त्व र पर्यटकीय, धार्मिक तथा अन्य पर्यटक व्यापक रूपमा वृद्धि हुन्छ। गाउँपालिका अध्यक्षले भनिसक्नुभयो त्यहाँ चाहिँ एउटा ताल पनि बनाउनु, त्यो भयो भने हिउँदमा पनि त्यहाँ चाहिँ मान्छेहरू आउँछन् र धेरै काठमाडौँबाट त्यहाँ आउँछन् र त्यसको मजा लिन्छन्। यसरी हामीले रोजगारी सिर्जना गर्ने हो के यहाँको उत्पादन त्यहाँबाट आउनेले यहीँबाट ताजा यहीँबाट किनेर लैजाउँ भन्न थाल्छ। यहाँ फलफुल उत्पादन गर्न, तरकारी उत्पादन।
गर्न यहीँबाट किनेर लान थाल्छ, बजारमा लिएर जानै पर्दैन। व्यवसायीहरू यहीँ ठुलो मात्रामा पनि किन्न आउँछ। त्यसकारण हामी आधुनिक कृषि गरौँ, व्यावसायिक कृषि गरौँ, प्रविधि प्रयोग गरौँ। धेरै जग्गाहरू चाहिँ बाहिर विदेशमा काम गर्न जानेहरू, काठमाडौँमा काम गर्नेहरूले बाँझै छोडेका छन्। उनीहरूको जग्गा लिजमा लिएर युवाहरूले त्यसमा केन्द्रित हौँ। यहाँ केही पनि छैन, केही पनि छैन, विदेश जानुको विकल्पमा छैन भनेर हाम्रो यहाँको सम्भावनाप्रति आँखा नचिम्नु, त्यो पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। बाटोकै कुरा गर्दा अब हामी चाहन्छौँ यो नर्दा हुँदै तल बाहुन बेसीबाट उता काल्चे, उताबाट चौगते हुँदै पनि जोड्ने र यताबाट यार्सासम्म जोड्ने पक्का बाटो। यहाँ मैले राउतुली हुँदै त कुरा गरिहालेँ, उता बाघखोर होइन, बाघखोर बाघमारा अत्यन्त महत्त्वपूर्ण पर्यटकीय स्थल छ, त्यसलाई पनि बजेट केही परेको छ, त्यसलाई पूर्णता दिने। उता घ्याङफेदी, उता राउत बेसी त भइहाल्यो, शिखर बेसी हुँदै सूर्यखण्ड कुण्ड त्यहाँ चाहिँ जहाँसम्म सडक जान्छ त्यहाँ माथि राम्रो हिँडेर जाने बाटो, यी सबै गरेर यो हामी पर्यटकीय सम्भावना र नुवाकोट जिल्लाको जुन कृषि विकासको सम्भावना छ, रोजगारीको सम्भावना छ, त्यसलाई हामी परिपूर्ति गर्न चाहन्छौँ। त्यस्तै यो पञ्चकन्यामा यो तल तलै बाहुन बेसीबाट थप्रे जोड्ने बाटो, यहाँबाट सिधै गाउँपालिका जोड्ने बाटो, फेरि कविलास हुँदै जुन अहिले घले गाउँसम्म पक्की बाटो पुगेको छ, हाम्रो लक्ष्य छ त्यहाँबाट डाँडो डाँडो हुँदै गोल्फू भन्ज्याङ पुर्याउनु। त्यसले त्यो डाँडो नै एउटा पर्यटकीय स्थल बन्छ, काठमाडौँबाट निस्कन चाहनेहरू त्यहाँ आउँछ। त्यसकारण यसरी हामी चाहन्छौँ विभिन्न ठाउँहरूलाई चाहिँ जोड्ने र विकास गर्ने र काठमाडौँमा जाइरहन नपर्ने। त्यति मात्रै होइन, हामीले यो सुरुङ मार्गलाई पनि अगाडि बढाउन मैले भरपुर कोसिस गरिराखेका छु। यो पछिल्लो समयमा त्यो रोकियो, अहिले फेरि त्यो अगाडि बढ्छ, चिनिया सरकारसँग कुरा भइराखेको छ। त्यो भयो भने यहीँ बसी बसी काठमाडौँमा जागिर खाने काम गर्नेहरूले पनि यहीँबाट गए पुग्छ, त्यहाँ छुट्टै घर बनाउनु पर्यो, कति भाडा तिर्ने भन्ने अवस्थाको पनि अन्त्य हुन्छ। त्यसकारण यो संविधान अन्तर्गत निर्वाचित हामी जनप्रतिनिधिहरूले सरकारमा पुगेकाहरूले अब हाम्रो एउटै लक्ष्य हो, सुशासनका साथ राज्य सञ्चालन गर्ने र एक एक पैसाको सदुपयोग गर्ने। पार्टी एउटा माध्यम मात्रै हो, देश र जनता नै सबभन्दा महत्त्वपूर्ण हो। जनता र देशप्रति केन्द्रित भएर काम गर्ने र चाँडोभन्दा चाँडो विकास पूर्वाधार निर्माण गर्ने, यही रोजगारीका अवसरहरू सिर्जना गर्ने र आधुनिक र अत्यन्त समृद्ध देश हुने यो देशको ठुलो सम्भावना छ, त्यो सम्भावनालाई परिपूर्ति गर्ने यही लक्ष्यका साथ हामी काम गर्छौँ। यहाँका सिँचाइका पनि धेरै आयोजना अगाडि बढाएका छन्, बाँकी आयोजनाहरूलाई पनि हामी अगाडि बढाउँछौँ र जे जे सम्भावना यहाँको छ त्यो सम्भावनाको परिपूर्ति गर्छौँ। यहाँ गुरुकुलको पनि स्कुलको कुरा गर्नुभएको छ, त्यसलाई पनि हामी आउने दिनमा प्राथमिकतामा राख्छौँ। र यहाँहरू सबै यहाँ जो यता शीतलमा बसिरहनु भएको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यतातिर अगाडि बसिरहनु भएको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तल बसिरहेको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, म सबैलाई के अनुरोध गर्न चाहन्छु भने हामी यो विकास निर्माण काममा सबै सरिक हौँ। सरकारले मात्रै गरिदिनुपर्छ भन्ने भावना पनि छोड्नु। घर अगाडि तपाईँले अलिकति पानी सोझ्याइदिए भए त्यो पहिरो नै जाँदैन थियो, तैपनि मैले किन गर्ने, दुई चार कोदाली लगाइदिँदा त्यहाँ पहिरो नै जाँदैन थियो, यो त सरकारले पो बनाउने हो त, म बनाउँदिनँ भनेर ठुलो जोखिममा आफ्नै घर पर्छ। तैपनि हामी हेरेर बस्छौँ। त्यो मानसिकता पनि हामी छोडौँ। संविधानमा अधिकारहरू छ, तर कर्तव्य पनि हामीले नभुल्नु, जिम्मेवारीहरू पनि हामीले नभुल्नु। जब हामी जिम्मेवारीका साथ अधिकारको खोजी गर्छौँ अनि जापान जस्तो देश बन्छ, त्यहाँ कति मेहनत गर्छ। त्यसकारण यो हाम्रै हो, मेरो बाटो हो, मेरो सिँचाइ कुलो हो, मेरो खानेपानी हो। केही बिग्रिहालेछ भने नपर्खेर मैले गर्न सक्ने मै गर्छु भनेर टोल छिमेक सबै मिलेर मेरो लागि चाहिने हो, कसैको लागि होइन भन्ने मानसिकता राखेर काम गर्न पनि म अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, म भन्न चाहन्छु यो पढाइभन्दा ठुलो पुँजी केही पनि छैन। मैले नपढेको भए यो ठाउँमा उभिन सक्ने थिएन। सामान्य स्कुलमा पढ्या, त्यस बेलामा त यस्तो सुविधा केही पनि थिएन। चौतारा मुनि पढ्न मैले सुरु गरेँ। तपाईँहरू त धेरै सुविधा छ, तपाईँ सुविधा पुगेको छैन भने माग गर्नुहोस्, त्यो हामी पूर्ति गर्छौँ। तर मन लगाएर तपाईँहरूले चाहिँ पढ्नुहोस्, अभिभावकहरूले पढाउन सक्षम बनाइदिनु पर्यो भने कुनै तपाईँको सम्पत्ति उनीहरूलाई आवश्यक पर्दैन, आफै आम्दानी गर्ने अवस्थामा उनीहरू पुग्छन्। त्यसकारण त्यसको लागि पनि सम्पूर्ण भाइ बहिनी, अभिभावक, शिक्षक साथीहरूलाई पनि अनुरोध गर्दै यो महत्त्वपूर्ण अवसरमा तपाईँहरूले मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो। आयोजक साथी दुईटै गाउँपालिका प्रमुख र पदाधिकारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण उपस्थित साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले जुन यहाँहरूले चाहिँ धैर्यतापूर्वक मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि पनि धन्यवाद।